नगरपालिकाभित्र पढ्ने विभिन्न विद्यालयका बच्चाहरूले आत्मसुरक्षा कसरी गर्ने, अब अहिले सारा संसारमै पनि छ भने हाम्रो नेपालमा पनि थुप्रै बालिकाहरू, थुप्रै युवतीहरू चाहिँ तपाईँको हिंसामा परेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर कोहलपुर नगरपालिकाले यो कार्यक्रमको आयोजना गर्यो र हाम्रा विद्यालयहरूमा पढ्ने किशोरीहरूको निमित्त, बच्चीहरूको निमित्त हामीले आफ्नो आत्मसुरक्षा गर्नका निमित्त त्यो आत्मसुरक्षा एउटा कला सिकिरहनु भएको छ। अहिले गर्मीमा बाहिर फिल्डमा पनि अलि त्यो उपयुक्त नहुने हुँदा हलमै गरिएको छ। त्यसकारण चाहिँ हलमा गर्न सकिएन, यसको लागि म माफी चाहन्छु। यो हल हामीले उपलब्ध गराउन सकेनौँ। यो एउटा अलि अप्ठ्यारो परिस्थिति जुट्यो। त्यसकारण मैले यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै फेरि पनि हाम्रो भिक्षु सागर धम्मज्यूलाई फेरि पनि नगरवासीको तर्फबाट, कोहलपुर नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै यो कार्य चाहिँ गरिराख्नु भएको छ। यस्तो अप्ठ्यारोको बेलामा, यो अप्ठ्यारो परिस्थितिमा टाढादेखि आएर यहाँका पीडित व्यक्तिहरूलाई अथवा प्रभावित व्यक्तिहरूलाई यो राहत वितरण भइरहेको छ। यति आफ्ना भनाइहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।